नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी धर्मका चारवटा उपलब्धिहरू भनेर लिन्छौँ। धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा शब्दहरू प्रयोग गर्छौँ। र हामी धर्म भन्नाले फेरि हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, जैन धर्म, यी धर्मको बारेमा कुराकानी गरेका छैनौँ। हामीले तातो आगोको धर्म हो, चिसो पानीको धर्म हो, अँध्यारो उज्यालो बनाउने प्रकृतिको धर्म हो, उत्पादन गर्ने प्रकृतिको धर्म हो। त्यस्तै धर्म अन्तर्गतमा पर्दछ धर्मका चारवटा उपलब्धिहरू भनेर। धर्म, अर्थ रुपैयाँ पैसा लिएको छ भने काम भनेर काम वासना, रति, काम, कामदेव, यौनिकता, सेक्सुअल सेक्ससँग जोडेर कुराकानी लिइन्छ, अनि मात्रै मोक्षको लिइन्छ। यो धर्मसँग जोडेर किन यो रति, काम, काम वासना, यौन सेक्ससँग कुराकानी गरियो होला? हामीले याद गरेका छौँ, हामी मठ मन्दिर जान्छौँ। मठ मन्दिरमा त्यहाँ राखिएको हुन्छ, टुँडालहरूमा विभिन्न किसिमका आकृतिहरू राखिएको हुन्छ। हामी शिवलिङ्ग भन्छौँ, शिवजीको लिङ्ग तरिकाले लिङ्ग भन्ने शब्दको प्रयोग भएको हुन्छ। हो, यसका लागि विभिन्न विद्वान विदुषीहरूले आफ्ना आफ्ना ढङ्गमा व्याख्या गर्नुहोला, तर शब्द लिङ्ग छ। गुह्येश्वरी, गुह्य पतन भएको स्थान भनेर त्यहाँ हामी पूजा गर्छौँ। अब यसका बारेमा आज मात्रै हामीले खोज्दै थियौँ, अनुसन्धान गर्दै थियौँ। वात्स्यायनले लेखेको कामसूत्र कोकशास्त्र भन्ने छ। पूर्वीय दर्शनमा यति विशिष्ट पुस्तकहरू रहेका छन् र एउटा नेपाली कलामा कामकला भन्ने पुस्तक प्रकाशन भएको छ। आज मात्रै हामीले यो प्रकाशनको विमोचन वा लोकार्पण कार्यक्रममा गएर हामीले यो पुस्तक लिएर आएका छौँ र डाक्टर शशि थापा पण्डितज्यूले लेख्नुभएको यो पुस्तक हो र यसमा चाहिँ यसभित्र धेरै कुराहरू रहेका छन् भन्ने कुरा हामीले अध्ययन गर्दैछौँ, खोज्दैछौँ। र यो कामकला कहिलेदेखि सुरु भयो? काम वासना त परापूर्वकालदेखि भए, हजुरबा कुप्राबा होइन, त्यहाँभन्दा माथि माथि भएर अनि हामी जन्मिँदै जन्मिँदै आयौँ, हामीबाट तल जान्छन्, त्यो त एउटा प्राकृतिक नियम भयो। तर कलाको रूपमा कला प्रदर्शन गर्नुपर्छ भन्ने कुरामा मन्दिरका टोडालहरूमा कहिलेदेखि प्रयोग हुन आयो र यो कला सृजना किन गर्नुपर्ने भयो र तन्त्रशास्त्रमा यो कामकलाका बारेमा कसरी प्रयोग गरेको हामी पाउँछौँ। र सँगसँगै हामी कहाँ विभिन्न सम्प्रदाय वा पन्थहरू छौँ, शैव पन्थ, शाक्त पन्थ, वैष्णव पन्थ, यी विभिन्न पन्थहरू छौँ। त्यसभित्र पनि यो कामकला कसरी अटेको छ र सँगसँगै कामकलाबाट सन्तान उत्पादनका लागि, विशिष्ट सन्तान उत्पादनका लागि के कुरा बताइएको छ, यो पुस्तकलाई पनि हामी आधार बनाउँदै अध्ययन गर्ने, अनुसन्धान गर्ने पक्षमा रहेका छौँ। र यो एक विशिष्ट किसिमको कुरा हो। यौन शिक्षा प्रदान गर्नका लागि पनि मठ मन्दिरहरूमा यसरी कामकलालाई, कलाकृतिलाई, मूर्तिहरूलाई निर्माण गरेर राखेको हामीले पाउँछौँ भने सँगसँगै यो विशिष्टतम नै कुरा हो है भन्ने कुराको प्रामाणिक रूपमा मठ मन्दिरमा, अध्यात्ममा, हरेक ठाउँमा हामी जाँदाखेरि त्यस किसिमका केही न केही आकृतिहरू पाउँछौँ। त्यसका बारेमा हामी आगामी दिनहरूमा पनि खोज्दै अनुसन्धान गर्दै यो राख्नुको पछाडि के महत्त्व रहेको छ, के कारण रहेको छ, कहिलेदेखि राख्न थालियो, यसका बारेमा हामी खोज्दै अनुसन्धान गर्दै अगाडि बढ्नेछौँ। तपाईँलाई थाहा छ यो महत्त्वपूर्ण विषय हो र संसारमा नै अहिले गुगलमा सर्च हुने विषय अन्तर्गतमा हेर्ने हो भने पनि यौन शिक्षासँग जोडेर, यौन सेक्ससँग जोडेर हेर्ने हो भने गुगल सर्च इन्जिनमा त्यस किसिमका कुराहरू बढी मात्रामा खोजिँदा रहेछन्, त्यस किसिमका कुराहरू गुप्त रूपमा लिइँदा रहेछन्। त्यसै भएर होला पूर्वीय दर्शनमा पनि कामशास्त्र, कोकशास्त्र, वात्स्यायनसँग जोडेर र यी कुराहरू कलाकृतिसँग पनि जोडेर राखिएको छ। यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी राख्नेछौँ। यो महत्त्वपूर्ण विषय हो, अत्यन्त महत्त्वपूर्ण विषय हो। यदि यो चिजको संरक्षण गर्न सकियो भने हाम्रो पूर्वीय दर्शनको यो विशिष्ट धरोहर हो र यदि यो चिजलाई अनावश्यक ढङ्गमा फ्यालियो भने यसले दुरुपयोग गर्छ भन्ने सिद्धान्त पनि यहीँबाट उत्पादन हुन्छ। यी सबै कुराका लागि हामी आगामी दिनमा कुराकानी राख्दै अगाडि बढ्नेछौँ। आज हामीले यो पुस्तक नेपाली कलामा कामकला पुस्तक ल्याएर सुरुवात खण्डमा केही केही अध्ययन गरेका छौँ। यो पछिल्लो समयमा हामी राख्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटक तपाईले हामीलाई पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तपाईका केही सल्लाह छन्, सुझाव छन्, प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।